मैले गीत छोडी आएँ फुलको तरेलीमा।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन? कसैको पनि दुःख
अब जस टप फोरमै पुग्छु भनेर त्यस्तो सोचेको नि, तर जस पुगेर चाहिँ हुन्छ नि, जस धेरै सफलता चाहिँ हासिल, एटलिस्ट मेरो लागि चाहिँ सफलता चाहिँ हासिल गरेँ जस्तो लाग्छ।
म पनि सोध्छु होला भने किन भन्नु, उसो त मैले नै आरिफकै मात्र तारिफ गर्थेँ होला, होइन?
विकासलाई भन्छु किनभने ऊ मेरो रुममेट पनि थियो होइन। अनि सनिस छ, अनि सञ्जय ड्राकुला, अनि याङ्की हुन्छ नि, शशिका छ, अनि बलबहादुर दाई छ, सबैजना अलमोस्ट भनौँ न।
म नरिवल हो, काँचो नरिवल हो, बाहिरबाट हेर्दाखेरि हो आस्था राउत त डेन्जर, तपाईँहरू पनि मिडियामा भन्नुहुन्छ नि त्यो त कडा छ आमा त्यो, तर।
एउटा डिजर्भिङ हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ नि कोचलाई केही भनिदिनु न।
सो कोचलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उहाँ चाहिँ हुन्छ नि, I can never regret हुन्छ नि, म उहाँकोमा गएँ यताउति भनेर म एकदम ह्याप्पी छु, सो प्राउड फिल गर्छु म्याडम कोच आस्थाकोमा गएँ म, किनभने उहाँले जुन तरिकाले मलाई हुन्छ गीतहरू गाउँदाखेरि कसरी फिलमा गाउने भन्ने कुराहरू सिकाउनुहुन्थ्यो होइन, कसरी एक्सप्रेसन कसरी लिएर आउने, एभ्री लिरिक्सहरू चाहिँ कसरी बुझेर गाउने भन्ने कुरा, त्यो मेन मेन कुराहरू सिकाउनुहुन्थ्यो, जुन चाहिँ कति कुराहरू मलाई थाहा थिएन होइन। जस आम सो ह्याप्पी हुन्छ नि, उहाँले त्यसरी सिकाइदिनु भयो मलाई। अनि प्लस भनेको अझै पनि मलाई फिल हुन्छ म त्यति धेरै प्राउड गर्न सकेको छैन, बट if त्यस्तो केही मोमेन्ट आयो, केही अपर्च्युनिटी आयो भने चाहिँ मैले उहाँलाई प्राउड गर्न सकेँ भने चाहिँ म डेफिनेटली प्राउड गर्नेछु उहाँलाई।
The voice of नेपालको यो जर्नी जति पनि तपाईँको रह्यो होइन, सबैभन्दा एकदमै धेरै मिस गरेको कुरा चाहिँ के छ?
हजुर, मिस गरेको त लाइक मोमेन्ट्सहरू यहाँ बिताएको हुन्छ नि, साथीहरू भेटेको हुन्छ नि। अब मेन बेस्ट फ्रेन्ड अलमोस्ट सबैजना थियो हुन्छ।
बेस्ट फ्रेन्ड चाहिँ को को बनाउनु भयो?
मेन कुरा भनेको हामी टप 12देखि हामी यहाँ बस्न थाल्यौँ होइन, सो 12जना नै बेस्ट फ्रेन्ड छन् मेरो।
अलिकति क्लोज भनौँ न, जिस्किने, सबै कुरा सेयर हुने, चल्ने, त्यस्तो खालको।
सो त्यस्तो निकटै भनेको जिग्री नै भन्ने खालको चाहिँ भन्दाखेरि चाहिँ म विकासलाई भन्छु, किनभने ऊ मेरो रुममेट पनि थियो होइन। अनि सनिस छ, अनि सञ्जय ड्राकुला, अनि याङ्की हुन्छ नि, शशिका छ, अनि बलबहादुर दाई छ, सबैजना अलमोस्ट भनौँ न।
सबैजना जस रमाइलो हुनुहुन्छ होइन।
हजुर एकदमै।
ओके, जस्तो याङ्की बलबहादुर भन्नुभयो होइन, उहाँहरूको बारेमा थोरै केही बताइदिनु न, कस्तो खालको मान्छे उहाँहरू तपाईँले बुझेसम्म?
सो बलबहादुर दाई भनेको चाहिँ एकदम सिरियस मान्छे, डेडिकेटेड मान्छे, पहिल्यैदेखि नै उहाँ चाहिँ म्युजिकमा पनि धेरै केही गरिराख्नु भएको मान्छे होइन। अनि उहाँले चाहिँ जस यहाँ आएर पनि धेरै कुरा अचिभ गर्नुभएको छ, उहाँ निराश हुनुहुन्न, जतिजना मान्छेहरूलाई पनि लागिरहेको छ होइन, जसलाई निराश भयो बलबहादुर अलिकति सेन्टिमेन्टल खालको स्पिच पनि दिनुभएको छ आउट भइसकेपछि, उहाँ त्यस्तो हुनुहुन्न, because his happy हुन्छ, उहाँले गेन गर्नुपर्ने कुरा चाहिँ गेन गर्नुभएको छ होइन। त्यसो आगामी दिनको लागि चाहिँ अझै शुभकामना दिन चाहन्छु उहाँलाई चाहिँ।
हाम्रो दर्शकलाई स्मरण रहोस् होइन, आरिफजीको चाहिँ नि पेप्सी कोलामा इन्टरप्राइजेस पनि रहेको छ।
हजुर हजुर।
अब थोरै प्रमोसन पनि गर्ने हो कि?
सो उहाँले भनेर त्यो चाहिँ हुन्छ नि जस्ट because. So मेरो चाहिँ एउटा हार्डवेयर बिजनेस पनि छ, रेलिङ स्टिल रेलिङ कन्स्ट्रक्सनको हुन्छ नि, यो जस्तो स्टिल रेलिङ कन्स्ट्रक्सनको कामहरू छ भने चाहिँ भन्नुभयो हुन्छ।
ओके, यति नै हो,
हजुर, साबा इन्टरप्राइजेस भन्ने छ पेप्सी कोलामा, मलाई पर्सनल मेसेज गर्नुभयो भने हुन्छ Related that.
हुन्छ है। Okay, लगभग अब हामी अन्तिमतिर छौँ, भित्र कार्यक्रम सुरु हुँदैछ होइन।
हजुर हजुर।
एउटा फिल्मी सङ सुनौँ न त अन्तिममा।
सो मैले प्रकाश श्रेष्ठजीको हुन्छ नि, मैले गीत छोडी आएँ भन्ने गीत गाएको थिएँ नि। मैले गीत छोडी आएँ फुलको तरेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा, कहाँ खोजु कहाँ भेटु, कहाँ खोजु कहाँ भेटु, कसको परेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा। Thank you.
यति मिठो स्वर होइन, जस्तो खालको गीतलाई पनि एउटा न्याय गरेर गाउनुहुन्छ, एकदमै स्वरको धनी हुनुहुन्छ, सबैले मन पराउनु भएको छ। सोच्नु भएको थियो यो जर्नीसम्म पुग्छु, तपाईँ एउटा भनौँ न एउटा पेसा गरेर बस्नु भएको थियो, तर जहाँसम्म लाग्छ तपाईँको गीत सङ्गीतमा बच्चादेखि नै लगाव थियो होइन, एकदमै गाउनुहुन्थ्यो, अनि आज यो स्थानसम्म पुग्छु भन्ने लागेको थियो तपाईँलाई?
हजुर। सो एक्ज्याक्टली चाहिँ म त्यसरी अब स्टेप वाइज चढेर चाहिँ म्युजिकल फिल्डमा के गरिरहेको मान्छे त होइन होइन, किनभने म अब एउटा सो थ्रु झट्टै आएको हो होइन। अब कतिजना हुन्छ रेस्पेक्टफुल मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ कति मिहिनेत गरेर राख्नु भएको छ होइन अगाडि बढ्नलाई, उहाँहरू अगाडि पनि बढ्न सकोस् भन्ने चाहिँ म चाहन्छु होइन। अब मेन कुरा भने चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यस्तै सोहरूबाट चाहिँ म अगाडि बढ्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ, किनभने म अपार्ट फ्रम सिङ्गिङ अरू कामको व्यस्तताले गर्दाखेरि चाहिँ होइन। अनि त्यसपछि त्यही भएर सिजन वानमा पनि आएको, सिजन वानमा चाहिँ म ब्लाइन्डबाटै असफल भएँ होइन, तर जे होस् मैले चाहिँ सिजन टूबाट मा नै जान्छु भनेर चाहिँ मैले गर्छु भनेर आएको थिएँ। अनि जस अब जस टप फोरमै पुग्छु भनेर त्यस्तो सोचेको नि, तर जस पुगेर चाहिँ हुन्छ नि, जस धेरै सफलता चाहिँ हासिल, एटलिस्ट मेरो लागि चाहिँ सफलता चाहिँ हासिल गरेँ जस्तो लाग्छ मलाई।
यो नै ठुलो कुरा होइन।
हजुर।
ओके, जस्तो तपाईँलाई फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ होइन। केही दिन अगाडि तपाईँको मामुसँग कुराकानी गर्दाखेरि पनि राम्रो पोजिटिभ कुरा भनौँ न, रेस्पोन्स राम्रो आएको थियो, उहाँ पनि खुसी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
मम्मी बाबालाई यो खुसियालीमा कसरी सम्झिनुहुन्छ?
सो मेन कुरा भनेको चाहिँ सबैजनाले मलाई चाहिँ के फिल हुन्छ भने सबैजनाले यस्तै हुन्छ नि पेरेन्ट्स पाओस् जस्तो लाग्छ। अनि किनभने यति धेरै सपोर्टिङ, यति धेरै सपोर्टिभ जुन सपोर्ट जुन देखाउनु भएको थियो हुन्छ नि इन्टायर क्याम्पेनमा, इन्टायर लाइक थ्रु आउट मेरो भोइस अफ नेपालको जर्नीमा होइन, त्यो भनेको हत्तपत्त कतिजनाले पाइराख्नु भएको हुँदैन होइन। इफ अब जस्तो पेरेन्ट्सहरूले सुनिराख्नु भएको छ भने यो चाहिँ होइन आफ्नो छोराछोरीलाई सपोर्ट गरिदिनु होला हुन्छ नि, उहाँको चाहना के हो होइन, उहाँको प्यासन के हो, एटलिस्ट त्यो फलो गर्न दिनुभयो भने सपोर्ट एटलिस्ट थोरै मात्रै सपोर्ट गरिदिनु भयो भने उहाँले त तपाईँलाई हुन्छ नि जस्ट प्राउड बनाउने छ। अनि त्यो बेला तपाईँको छाती कस्तो फुलेर आउनेछ हुन्छ नि, जस्तो राम्रो खुसी लाग्छ तपाईँलाई, त्यही भन्नु।
त्यो चाहिँ जस्तो आरिफजीले आफ्नो एक्सपिरियन्स पनि भएर भन्नुभयो होइन।
हजुर
ओके, ठिक छ। तपाईँको आगामी दिनमा साङ्गीतिक यात्रा राम्रो बढोस्, अगाडि बढोस् होइन। जस्तो हामीले भोइस अफ नेपालको अरू कन्टेस्टेन्टहरूको इन्टरभ्यू लिँदाखेरि होइन भन्नुभएको थियो उहाँहरूले, आरिफजी अलिकति भनौँ न चुप लाएर बस्न नसक्ने, अलिकति कमेडी पनि गर्नुहुन्छ, अलिकति हँसाउनेमा चाहिँ आरिफ पनि पर्छ है भन्ने कुरा आएको छ क्या।
हजुर।
तपाईँ कस्तो नेचरको मान्छे, आफूले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
सो मलाई चाहिँ नर्मली प्रायः हुन्छ नि ब्लाइन्डदेखि नै अलिक सिरियस खालको मान्छे हुन्थ्यो, धेरै बोल्दैन यताउति भनेर भन्नुहुन्थ्यो अरे होइन।
हो, हेर्दाखेरि
तर मलाई त्यस्तो खालको चाहिँ छैन, रमाइलो नै गरिराख्नु परेको हुन्छ मलाई होइन। Because अब आफूले यस्तो सोमा आएपछि प्रायः चाहिँ कस्तो हुँदो रहेछ, चिनाउनु पर्ने हुँदो रहेछ आफूलाई।
हो।
You can just stay quiet हुन्छ नि, बोलिराख्नु पर्ने हुन्छ, फेरि जे पाए पनि होइन, रमाइलो खालको ठिकै खालको बोलिराख्नु पर्ने हुन्छ। सो त्यस्तो नेचरको चाहिँ छैन, रिसाउने चाहिँ जस्ट अलिकति एक प्रकार जली नै छु भनौँ।
द भोइसमा तपाईँको प्रवेश भइसकेपछि सामाजिक सञ्जालमा भनौँ न के छ, फ्रेन्ड रिक्वेस्टको त एकदमै ओहिरो होला तपाईँलाई होइन, फ्यान फलोइङ कतिको बढिरहेछ सामाजिक सञ्जालमा?
हजुर हजुर। सो लाइक अब फ्यान फलोइङ भन्दा पनि अब सपोर्टर्सहरू हुन्छ नि, मलाई जस माया वेल विसर्सहरू हुन्छ, मलाई जस माया गरिदिएर चाहिँ उहाँहरूले चाहिँ सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ।
वेल विसर।
अब म आउट भए पनि लाइक नराम्रो नमान्नु होला भनेर धेरै मेसेज पाएँ मैले, अनि क्या खुसी लाग्छ त्यो कुराले गर्दाखेरि चाहिँ। अनि मेरो कतिजना चाहिँ मेरो ओरिजिनल सङ्ग्सहरू चाहिँ कहिले आउँछ भनेर पर्खाइमा पनि हुनुहुन्छ होइन, क्या खुसी मोटिभेट हुन्छ कि त्यस्तो कुराहरूले गर्दाखेरि। अनि त्यस चाँडै नै आउँदैछ हुन्छ नि, त्यस म चाहिँ अब अलमोस्ट रेडी पनि भइसक्यो। अब फ्यु सानो एक दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ चाँडै चाहिँ म निकालिहाल्छु।
ओके, छिट्टै गीत आओस्, हामी शुभकामना दिन्छौँ र जति गीत सुने पनि हामी अगाएकै छैनौँ। जाँदा जाँदै दुई टोका एउटा गीत सुनौँ अनि बिदा हौँ।
हुन्छ, मैले लाइक ब्लाइन्ड अडिसनमा गाएको गीत चाहिँ उडाइ हावाले भनेको होइन। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले। Thank you, thank you so much brother.
हस्, thank you so much.
हुन चाहिँ म एक वर्ड भन्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्न चाहन्छु होइन, किनभने जस्तो आफ्नो सोच हुन्छ त्यस्तै नै अर्कोलाई पनि देख्ने हो। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार होइन। कसैको पनि दुःख देख्दाखेरि कोही मान्छे हर्ट भइरहेछ, कोही मान्छेको हामीले हेर्नुहोस् उहाँहरूलाई 6 महिनाको 6-7 महिनाको हामी उहाँहरूसँग अट्याच हुन्छौँ कि आफूलाई पालेको कुकुरको त कति माया लाग्छ भने 6-7 महिना उहाँहरूको आनी बानी घर व्यवहार उहाँहरूको कस्तो छ, कस्तो सर्कमस्टान्सेसबाट आउनु भएको हो, त्यो सबै हामीले दुःख दर्द बुझेका हुन्छौँ। स्पेसली अझ म छोरी चेलीको लागि एकदमै एकदमै कन्सर्न मान्छे हो है। अब भन्दाखेरि खालि छोरी चेली छोरी चेली को बोलोस् त, म एउटा नारी छु भोइस अफ नेपालमा, मैले पनि नारीको लागि नबोले कसले बोलिदिन्छ? त्यही भएर म मेरो टिममा होस् कि अरूको टिममा होस्, म त्यो भेदभाव गर्दिनँ। र उहाँहरूलाई पनि थाहा छ विकासलाई मैले कति कन्सर्न हुन्थेँ। कसैले उसको फेसमा स्याडनेस नदेख्दाखेरि विकास आज तिमी किन आज यस्तो छौ, तिमीले त आज एकदमै किन मलिन छौ तिमी भनेर मैले सोध्ने, म एउटा उहाँलाई सोधेको छु, उहाँ मेरो टिमको होइन, तर पनि मैले उहाँहरूलाई त्यसैसम्म नजिकबाट बुझेको थिएँ। रामलाई भनौँ, राम राम रामदेखि लिएर सनिसलाई मैले, सनिस मेरो टिमको होइन, राम मेरो टिमको होइन, किन मैले राम राम भनेर वा वा तिमी जस्तो नेचर भएको के होइन साथी पायो भने, केटा साथी भयो भने चाहिँ म पनि सोध्छु होला भने किन भन्नु? उसो भए त मैले नै आरिफकै मात्र तारिफ गर्थेँ होला होइन। त्यो हो कि एउटा मैले सबैलाई, मैले कसैलाई पनि भेदभाव गरिनँ र कसैको पनि दुःख दर्द म देख्न सक्दिनँ थिएँ। मैले आफ्नो सक्दो दुई वचन बोलिदिँदाखेरि मेरो आफ्नो मलाई मनमा दुखेको कुरा त म भन्थेँ। अब कसैले पनि इमोसन्सलाई कोही कुरा रमाइलो कुरा छ भने हाँसेर व्यक्त गर्ने हो, दुःख छ भने रोएरै व्यक्त गर्ने हो। त्यसमा शब्द सँगसँगै म मेरो भाव, त्यही भएर त भन्छु म नरिवल हो, काँचो नरिवल हो। बाहिरबाट हेर्दाखेरि हो आस्था राउत त डेन्जर, तपाईँहरू पनि मिडियामा भन्नुहुन्छ नि त्यो त कडा छ आमा त्यो, तर म कस्तो रहेछु त भनेर त तपाईँले पनि त भोइसमा देख्दाखेरि एक दिन पो ढाक्न सकिन्छ, दुई दिन पो भन्छ नि मान्छेले, केले छोप्दा देख्दैन डोकोले छोप्दा देखिन्छ भनेर। त्यो आफ्नो जे छ नेचर त्यो देखिने हो कि, कसैले लुकाएर लुकिँदैन। हेर्नुहोस् तपाईँहरूको पनि जुन छ नि बाहिर अर्कै देखाउनुहुन्छ होला, भित्रको के के छ त्यो त गुदी त तपाईँलाई पनि थाहा छ नि होइन। त्यही कारणले गर्दा त्यो तपाईँको गुदी इन्टरभ्यूमा देख्छ, मेरो गुदी भोइस अफ नेपालमा देख्छ, त्यति हो।
हजुर, एकैछिन मैले
जुन लेभलमा पुर्याइदिनु भएको छ यो सोलाई अझै त्योसम्म कन्टिन्यू गरिदिनु होला, ताकि भोलि पनि अरू यस्ता सो, अरू अरू साथीहरूले पनि, अरू टेलिभिजनले पनि, अरू मिडियाबाट पनि यस्ता खालका सोहरू नेपालमा भित्राउनुपर्छ, राम्रो चिज गराउनुपर्छ जस्तो मलाई लाग्छ। त्यति भन्दै मबाट बोल्दाखेरि केही दुई शब्द गल्ती भएको भएमा पनि म माफी चाहन्छु र यस्ता सोलाई म प्रोत्साहन गर्दै आउँदो नियर फ्युचरमा पनि यससँग जोडिरहनेछु भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you very much Shambhu Guragain sir. लगभग 2.5 वर्ष अगाडि